नमस्कार सबैजनालाई। तपाईहरुले प्लस टू पछि अब आफ्नो करियर आइटीमा बनाउनको लागि चुज गर्ने विभिन्न फिल्डहरूमध्ये हामीले त्रिवीले अथवा टियुले पढाउने विषयहरूको फ्याकल्टीहरूको बारेमा त चर्चा गरिरहेकै छौँ र यो त्रिवीले अब 2082 सालको लागि 2025 को लागि इन्ट्रान्स नोटिस पनि विभिन्न संकायको निकालिसकेको छ। त्यसमा आइटीसँग रिलेटेड फ्याकल्टीहरूको कुन कुनको इन्ट्रान्स नोटिस आइसक्यो र परीक्षा हुन लागेको छ भन्ने कुरा चाहिँ आज चर्चा गर्छौँ। टियुले अफर गर्ने विभिन्न फ्याकल्टीहरू मार्फत अफर गर्ने आइटीका कोर्सहरू मध्ये कुन कुन आइटीका कोर्सहरू हामीले पढ्न सकिन्छ, कुन कुन फ्याकल्टी चुज गर्न सकिन्छ र त्यसको प्रवेश परीक्षा 2082 को बारेमा नोटिस कुन कुनको निस्किसकेको छ र कहिलेसम्म हामीले फर्म भर्न मिल्छ, इन्ट्रान्स एक्जाम कहिले हुन्छ भन्ने बारे आज चर्चा गर्छौँ। र त्यो हामी IT field पढ्ने विषयहरू फ्याकल्टीहरू मध्ये चाहिँ फर्स्टमा हामीले कुरा गर्छौँ कम्प्युटर इन्जिनियरिङको। टियुले चाहिँ आइओई अन्तर्गत कम्प्युटर इन्जिनियरिङ सञ्चालन गर्छ र त्यसको इन्ट्रान्स एक्जामको नोटिस चाहिँ अस्ति नै पब्लिस भइसकेको छ। म चाहिँ भिडियो बनाउन विविध कारणवशले अलिकति ढिलो भएँ। यसको इन्ट्रान्स नोटिस, इन्ट्रान्स फर्म चाहिँ तपाईँले यही श्रावणको 13 गतेदेखि श्रावण 27 गतेसम्म भर्न सक्नुहुन्छ र यसको प्रवेश परीक्षा शुल्क चाहिँ 2000 राखेको छ। तपाईँले चाहिँ सिद्धार्थ बैङ्कको जुनसुकै ब्रान्चबाट पनि यो 2000 तिरेर फर्म भर्न सक्नुहुन्छ। तपाईँले त्यो सिद्धार्थ ब्याङ्क बाहेक अरू ई सेवा, खल्ती, आइएमई पेबाट पनि त्यो पैसा तिर्न सक्नुहुन्छ, तर त्यसमा चाहिँ अतिरिक्त शुल्क पनि लाग्न सक्छ। र तपाईँले के याद गर्नु भने तपाईँले एकचोटि अनलाइन फर्म भरेर तिरिसकेको पैसा चाहिँ रिटर्न हुँदैन। र इन्जिनियरिङको लागि मैले पहिला पनि अरू भिडियो बनाएको थिएँ है, के कस्तो रिक्वायरमेन्ट हुन्छ, इन्ट्रान्समा कस्तो प्रश्नहरू आउँछ भनेर। त्यसमा चाहिँ टोटल 100वटा क्वेसनको 140 मार्क्सको इन्ट्रान्स हुन्छ र त्यो 140 मध्ये तपाईँले म्याथमेटिक्सको, फिजिक्सको अनि केमिस्ट्रीको र इङ्ग्लिसको नलेज चाहिँ तपाईँलाई हुनुपर्छ। र यो कम्प्युटर इन्जिनियरिङको श्रावण 27 गतेसम्म तपाईँले फर्म भरिसकेपछि चाहिँ भदौको 3 गतेदेखि भदौको 6 गतेसम्म विभिन्न सिफ्टहरूमा यसको चाहिँ इन्ट्रान्स एक्जाम हुन्छ। र तपाईँले यसको इन्ट्रान्स एक्जामको फर्म भर्नको लागि टियुले दिएको अफिसियल वेबसाइट यो मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु, यहाँ गएर तपाईँले चाहिँ आफ्नो फर्म भर्न सक्नुहुन्छ। तपाईँले एउटा कुरा के ख्याल गर्नु भने यो इन्ट्रान्स फर्म भर्दा तपाईँले भुक्तानी गरिसकेको, तपाईँले पैसा तिरिसकेको ट्रान्जेक्सन अथवा ट्रान्जेक्सन रेकर्डबाट रेफरेन्स आइडी अथवा ट्रान्जेक्सन आइडी चाहिँ तपाईँले त्यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नबिर्सिनु होला, त्यो चाहिँ स्क्रिनसट राखेर अथवा ट्रान्जेक्सन आइडी टिपेर राख्नु होला ताकि नबिर्सियोस्। र त्यस्तै टियुले अफर गर्ने अर्को IT course भनेको बीएससी सिएसआइटी हो। यो कोर्स चाहिँ टियुले आइओएसटी भनेको Institute of Science and Technology अन्तर्गत अफर गर्छ र यो कोर्स बीएससी सिएसआइटी पढ्नको लागि एलिजिबल हुनको लागि, अर्थात् तपाईँले यसको इन्ट्रान्स दिन एलिजिबल हुनको लागि तपाईँले प्लस टूमा 11 अथवा 12मा आइदर कुनै पनि क्लासमा म्याथमेटिक्स चाहिँ पढेको हुनुपर्दछ, साइन्स स्ट्रिमको हुनु पर्यो तपाईँ। र अरू एलिजिबिलिटीको कुराहरू, मिनिमम क्राइटेरिया, यसको चाहिँ के छ स्कोप, त्यस्तो कुराहरूको भिडियो चाहिँ मैले अलरेडी पहिला बनाइसकेको छु। यहाँ मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यो तपाईँले त्यहाँ भिजिट गरेर हेर्न सक्नुहुन्छ। र अहिले 2082 सालको लागि नयाँ भर्ना सम्बन्धी सूचना भनेर यसले बीएससी सिएसआइटी को इन्ट्रान्स नोटिस पनि पब्लिस गरिसकेको छ। इन्ट्रान्स नोटिसको अनुसार अब तपाईँले 2082 सालको लागि बीएससी सिएसआइटी को इन्ट्रान्स एक्जाम फर्म भर्ने मिति भनेको 2082 श्रावण 12 गतेदेखि 2082 भदौ 11 गतेसम्म छ र यसको इन्ट्रान्स फी 1950 रुपियाँ रहेको छ। यो इन्ट्रान्स फी चाहिँ तपाईँले त्यो सिएसआइटी को इन्ट्रान्स फर्म भर्ने पोर्टलमा, अनलाइन पोर्टलमा एभाइलेबल प्लेटफर्मबाट पनि तिर्न सक्नुहुन्छ, जस्तै ई सेवा अनि खल्ती, आइएमपे के के राखेको छ त्यसले त्यहाँ चाहिँ इम्बेड गरेको प्लेटफर्महरूबाट पनि तिर्न सक्नुहुन्छ। अथवा तपाईँले ग्लोबल आइएमई ब्याङ्कको जुनसुकै शाखाबाट पनि यो टियुको आइओएसटी सूचना तथा प्रविधि विज्ञानको एकाउन्ट नम्बर राखेर पे गर्न सक्नुहुन्छ। त्यो पे गरिसकेपछि तपाईँले भाउचर आइडी अथवा ट्रान्जेक्सन आइडी, रेफरेन्स आइडी जेसुकै तपाईँलाई प्राप्त हुन्छ त्यो तपाईँले आइदर स्क्रिनसट गरेर अथवा टिपेर राख्नु पर्यो ताकि तपाईँले पछि अनलाइन फर्म भर्दा चाहिँ त्यो त्यहाँ इन्ट्री गर्न सक्नुहोस्। र त्यसपछि बीएससी सिएसआइटी को इन्ट्रान्स इक्जामको बारेमा र अरू डिटेल्सहरूको बारेमा यसले फेरि छुट्टै नोटिस निकाल्छ, कहिले इक्जाम हुन्छ अनि भर्नासँग रिलेटेड इन्फर्मेसनहरू, छात्रवृत्तिको इन्फर्मेसनहरू राखेर फेरि यसले अर्को नोटिस निकाल्छ। अनि तपाईँलाई थाहा छँदैछ होला यसमा चाहिँ कस्तो किसिमको क्वेसन आउँछ भने इङ्ग्लिस अनि म्याथ, फिजिक्स, केमिस्ट्री र जीके भनेको कम्प्युटर बेस्ड जीके जनरल नलेजबाट क्वेसन आउँछ। र तपाईँले मिनिमम पनि आउट अफ 100 35 मार्क्स अथवा 35 मार्क्स चाहिँ ल्याउनै पर्छ जुनसुकै टियुको आबद्ध कलेजमा सिएसआइटी पढ्नको लागि। यदि तपाईँले 35 नम्बर ल्याउन सक्नु भएन भने 100मा तपाईँ सिएसआइटी पढ्नको लागि एलिजिबल हुनुहुँदैन। र अर्को कुरा ध्यान दिनुपर्ने कुरा यहाँ के छ भने तपाईँले त्यो अनलाइन फर्म भरिसकेपछि तपाईँले प्रवेश पत्र पनि त्यहीँ फर्दर प्रोसेस गरेर त्यहीँबाट तपाईँले सफ्ट कपी प्राप्त गर्नुहुन्छ र त्यसलाई तपाईँले कलर प्रिन्ट गरिसकेपछि र पछि तपाईँ इन्ट्रान्स इक्जाम दिनको लागि आउँदा त्योसँगै तपाईँले एउटा आफ्नो राष्ट्रिय परिचय पत्र अथवा लाइसेन्स अथवा नागरिकता कुनै एउटा आफ्नो आधिकारिक डकुमेन्ट लिएर आउनुपर्ने हुन्छ। र तपाईँले अब यो सीएसआईटी को इन्ट्रान्स इक्जामको फर्म भर्दा एउटा अर्को कुरा के गर्नुपर्छ भने तपाईँले इक्जाम कहाँबाट दिने हो त्यो स्थान चाहिँ तपाईँले तोक्नुपर्छ। जस्तै काठमाडौँबाट दिने हो कि अथवा धरानबाट दिने हो कि महेन्द्रनगरबाट दिने हो कि पोखराबाट दिने हो कि भनेर यी जहाँ जहाँ यसको आबद्ध कलेजहरू छन् यसले इन्ट्रान्स इक्जामको लागि यो यो कलेजहरूबाट यो यो स्थानबाट दिन सकिन्छ भनेर यसले अप्सन दिएको हुन्छ। त्यो अप्सन मध्ये तपाईँले कुनै एउटा अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ। र टियुले अफर गर्ने अर्को कोर्स भनेको बिआइटी हो, ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी। यो पनि टियुले आइओएसटी सूचना तथा प्रविधि विज्ञान अन्तर्गत त्यो डिपार्ट अन्तर्गत यसले अफर गर्छ। र यसको डिटेल्स भनेको अलमोस्ट सीएसआईटी को जस्तै छ। यसको इन्ट्रान्स को फर्म भर्ने मिति भनेको 2082 श्रावण 18 गतेदेखि 2082 भाद्र 17 गतेसम्म छ। यो 2082 को लागि भनेको 2082 मा तपाईँले बिआइटी पढ्नको लागि इन्ट्रान्स इक्जामको फर्म भर्ने मिति भनेको यो साउनको 18 गतेदेखि भदौको 17 गतेसम्म छ। र यसको इन्ट्रान्स शुल्क है, प्रवेश परीक्षा शुल्क भनेको रु 1850 रुपियाँ छ। र यसमा पनि सीएसआईटी को जस्तै तपाईँले नेपालको जुनसुकै इलाकाको ग्लोबल आइएमए ब्याङ्कमा गएर यो टियुआइयुएसटी को खाता नम्बर राखेर तपाईँले 1850 रुपियाँ चाहिँ भुक्तानी गर्न सक्नुहुन्छ। र त्यो इन्ट्रान्स फर्म भर्ने बेलामा त्यहाँ एभाइलेबल प्लेटफर्महरू जस्तै ई सेवा, खल्ती, आइएमए पे के के छ त्यहाँबाट पनि तपाईँले पे गर्न सक्नुहुन्छ। त्यो पे गरिसकेपछि तपाईँले आइदर ब्याङ्कमा गएर डाइरेक्ट भाउचर भर्ने अथवा यता अनलाइन प्लेटफर्महरूबाट पे गर्ने, जुनसुकै माध्यम अपनाए पनि तपाईँले त्यहाँबाट भाउचर आइडी, ट्रान्जेक्सन आइडी अथवा रेफरेन्स आइडी कुन तपाईँलाई प्राप्त हुन्छ त्यो चाहिँ टिप्नु होला अथवा स्क्रिनसट राख्नु होला, त्यो नबिर्सिनु होला, किनकि त्यो चाहिँ तपाईँले इन्ट्रान्स फर्म भर्दा त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। यसमा पनि तपाईँले इन्ट्रान्स इक्जाम फर्म भर्दै गइसकेपछि लास्टमा प्रोसेसिङ गरेर प्रवेश पत्र निकाल्न सक्नुहुन्छ। र त्यो प्रवेश पत्रलाई तपाईँले कलर प्रिन्ट गरिसकेपछि इन्ट्रान्स इक्जाम एटेन्ड गर्न आउँदा, इन्ट्रान्स इक्जाम दिन आउँदा तपाईँले त्यो सँगै नेपाल सरकारको आधिकारिक परिचय पत्रहरू जस्तै लाइसेन्स होला, सिटिजनसिप होला अनि अथवा राष्ट्रिय परिचय पत्रहरू होला, त्यस्तो तपाईँको अथेन्टिक आइडेन्टिटी खुल्ने कुनै कागज पत्र चाहिँ लिएर आउनुपर्ने हुन्छ। यसमा तपाईँले क्वेसन्स भनेको 100 मार्कको 100वटा क्वेसन चाहिँ एटेम्प्ट गर्नुपर्ने हुन्छ, जसमा इङ्ग्लिसको 50वटा हुन्छ, त्यसपछि म्याथ र कम्प्युटरको 50-50वटा हुन्छ, जसमा तपाईँले एउटा कुनै सिलेक्ट गर्ने हो म्याथ र कम्प्युटरबाट। तपाईँ प्लस टूमा either math, basic math or business math or computer, यो तिनवटा मध्ये कुनै एउटा पढ्नु भएको छ भने तपाईँले बिआइटीको इन्ट्रान्स दिन एलिजिबल तपाईँ हुनुहुन्छ। र आउट अफ 100 तपाईँले 35 चाहिँ ल्याउनै पर्छ। टियुले अफर गर्ने कलेजहरूमा जुनमा बिआइटी छ त्यहाँ तपाईँले बिआइटी अध्ययन गर्नको लागि 100मा 35 चाहिँ तपाईँको आउनै पर्छ। र इन्ट्रान्स इक्जाम कहिले हुन्छ, अरू छात्रवृत्तिको नोटिस अनि भर्ना प्रक्रिया कहिले सुरु हुन्छ भन्ने नोटिसहरू फेरि पछि पब्लिस गर्छ। र यसमा पनि तपाईँले अब कुन जिल्लाबाट कुन ठाउँबाट इन्ट्रान्स इक्जाम दिने हो त्यो चाहिँ तोक्नुपर्ने हुन्छ। अब जस्तै काठमाडौँ अथवा पोखराबाट हो भने कास्की अनि महेन्द्रनगरहरू, धरान, अब कुन कुनमा छ त्यो मध्ये आफूलाई पाएक पर्ने जिल्ला चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यस्तै टियुले अफर गर्ने अर्को IT related course भनेको बिसिए हो हैन। यो चाहिँ ब्याचलर अफ कम्प्युटर एप्लिकेसन भन्ने यो टियुले फ्याकल्टी अफ म्यानेजमेन्ट अन्तर्गत अफर गर्छ। बिसिए हामीले छोटकरीमा बिसिए भनिन्छ। यसको पनि इन्ट्रान्स इक्जाम नोटिस चाहिँ पब्लिस भइसकेको छ 2082 को लागि। र यसको इन्ट्रान्स इक्जाम नोटिस अनुसार तपाईँले साउनको 16 गतेदेखि भदौको 15 गतेसम्म सिङ्गल दस्तुर अथवा रेगुलर फीमा तपाईँले इन्ट्रान्स इक्जाम फर्म भर्न सक्नुहुन्छ। त्यो फी भनेको यसले 1500 राखेको छ, रु 1500। र त्यस्तै भदौको 16 देखि तपाईँले भदौको 20 गतेसम्म डबल दस्तुर अथवा डबल फी तिरेर पनि इन्ट्रान्सको फर्म भर्न सक्नुहुन्छ। डबल दस्तुर भनेपछि यसको 3000 भइहाल्यो। यो फर्म कसरी भर्ने, के गर्ने भन्ने डिटेल्स चाहिँ यसको अफिसियल नोटिसमा राखेको छ र मैले यहाँ तल लिङ्कमा पनि राखिदिन्छु, त्यो लिङ्कमा भिजिट गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यसको तपाईँले इन्ट्रान्स इक्जाम फी अथवा प्रवेश परीक्षा शुल्क कसरी तिर्ने त भन्दा यो चाहिँ यसले आफ्नो पोर्टलमा इन्ट्रान्स इक्जाम फर्म भर्ने पोर्टलमा दिएको हुन्छ। ई सेवा, खल्ती अथवा आइएमए पे कुन कुन अनलाइन प्लेटफर्महरू यसले इम्बेड गरेको छ त्यहाँ गएर तपाईँले तिर्न सक्नुहुन्छ। र त्यसमा फेरि भनिराख्नु परेन, तपाईँले त्यसबाट transaction ID, voucher ID, reference ID के प्राप्त हुन्छ तपाईँलाई त्यो चाहिँ टिपेर राख्नु होला। र अर्को टियुले अफर गर्ने IT related course भनेको BICTE, bachelor in information and communication technology education. यो चाहिँ टियुले आफ्नो एजुकेसन डिपार्टमेन्ट शिक्षा शास्त्र संकाय अन्तर्गत यो कोर्स अफर गर्छ। र यसले पनि 2082 सालको लागि नयाँ भर्ना सम्बन्धी सूचना प्रकाशित गरिसकेको छ, जस अनुसार तपाईँले श्रावण 15 गतेदेखि भदौको 14 गतेसम्म यसको इन्ट्रान्स इक्जाम फर्म तपाईँले भर्न सक्नुहुन्छ। र त्यसपछि भदौ 15 गतेदेखि तपाईँले भदौ 20 चाहिँ डबल दस्तुर तिरेर यसको इन्ट्रान्स इक्जाम फर्म फिलअप गर्न सक्नुहुन्छ। र यसले आफ्नो इन्ट्रान्स इक्जाम फी, प्रवेश परीक्षा शुल्क भनेर 1500 तोकेको छ। त्यो भनेपछि डबल दस्तुर भन्ने बित्तिकै रु 3000 भयो। र यसमा पनि तपाईँले अनलाइन फर्म सबमिट गर्नुपर्ने हुन्छ। कहाँ गएर त्यो फर्म सबमिट गर्ने भन्ने जानकारी लिङ्क चाहिँ यसले अफिसियल नोटिसमा राखेको छ। मैले त्यो नोटिसको लिङ्क यहाँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँले त्यहाँ भिजिट गरेर हेर्न सक्नुहुन्छ। र यो तपाईँले बिआइसिटी भन्ने कोर्स चाहिँ अलिकति नसुनेको नसुनेको जस्तो पनि लाग्न सक्छ। यो धेरै पपुलर छैन, लाइक त्यो सिएसआइटी, बिसिए, बिआइटीहरू जस्तो। यो चाहिँ टियुले एजुकेसन सेक्टर अथवा शिक्षा संकायका विद्यार्थीहरूलाई कसरी टेक्नोलोजीसँग चाहिँ रिलेट गराउने अथवा टेक्निकल फिल्डमा कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ प्रोभाइड गर्न यो कोर्स अफर गरेको जस्तो लाग्छ मलाई। र यसको इन्ट्रान्स इक्जामको डेट पनि यसले यही नोटिसमा पब्लिस गरेको छ। इन्ट्रान्स इक्जाम चाहिँ भदौको 25 गते हुने र इन्ट्रान्स इक्जामको रिजल्ट चाहिँ भदौको 31 गते निकाल्ने। त्यसपछि असोजको 1 गतेदेखि असोजको 31 गतेसम्म चाहिँ विद्यार्थी भर्ना प्रोसेस चाहिँ सुरु गर्ने र विद्यार्थी भर्नाको प्रक्रिया चाहिँ कम्प्लिट गर्ने अनि मङ्सिर 1 गतेदेखि कक्षा सञ्चालन गर्ने भनेर सबै कुरा यो नोटिसमा चाहिँ यसले राखेको छ। र यो त भयो टियुको विभिन्न संकायबाट IT related course जुन जुन टियुले अफर गर्छ त्यसको बारेमा जानकारी। र यो बाहेक अरू युनिभर्सिटीहरूले अथवा अरू बाहिरको युनिभर्सिटी अनि नेपालको युनिभर्सिटीहरूले पनि IT related कोर्सहरू जस्तै बिआइटी, बिसिएहरू अफर गर्छन्। तिनीहरूको पनि नोटिस पब्लिस भइसकेको जस्तो लाग्छ मलाई। तपाईँले तिनीहरूको अफिसियल वेबसाइटहरू गुगलमा सर्च गरेर भिजिट गरेर जानकारी लिन सक्नुहुन्छ। र यहाँ मैले उल्लेख गरेका सबै कोर्सहरू जस्तै computer engineering, CSIT, BIT, BCA, BICT, यो सबैको इन्ट्रान्स इक्जाम डिटेल्सको त्यो जुन अफिसियल टियुको अफिसियल लिङ्कहरू छ त्यो सबै मैले डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँ भिजिट गरेर तपाईँले अरू इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। र तपाईँलाई केही क्वेरिजहरू छ भने यसमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। म सकेसम्म सबैको रिप्लाई गर्ने कोसिस गर्नेछु। र यो भिडियो तपाईँलाई राम्रो लागेमा चाहिँ लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनुहोस्। नमस्ते, धन्यवाद।